नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। धरानमा हालसम्मको मत परिणाम अनुसार वडामा मिश्रित परिणाम। धरानमा एमाले जितेका वडामा काङ्ग्रेस, काङ्ग्रेसले जितेका वडामा एमाले विजयी। गत वर्षको भदौदेखि संसद अवरोध गर्दै आएको नेकपा एमाले प्री बजेटका लागि डाकिएको संसद अधिवेशनमा फरक रूपमा प्रस्तुत। चुनावमा धाँधली भएको एमालेको आरोप। धनकुटा नगरपालिकाको मेयरमा नेकपा एमालेका चिन्तन तामाङ झिनो मतान्तरले विजयी, 14 मतान्तरले गठबन्धनका दिनेश राई पराजित। दुई महिला पत्रकार प्रदेश 1 को दुई पालिकामा उपाध्यक्ष पदमा निर्वाचित। आठराई त्रिवेणी गाउँपालिका र नेचा सल्यान गाउँपालिकाको उपाध्यक्षमा निर्वाचित। मोरङ प्रहरीले मोटरसाइकल चोरीमा संलग्न गिरोहलाई पक्राउ गर्न सफल। मोटरसाइकल सहित 6 जना पक्राउ। 2046 को प्रजातन्त्र पुनर्बहाली पश्चात पहिलो पटक धरान 6 मा स्वतन्त्र पदका उम्मेद्वार निर्वाचित। कम्युनिस्ट गढमै काङ्ग्रेसका बागी उम्मेद्वारको जित। र धरान स्थित युएन कलेज तथा नवोदय स्कुलले 10 वर्ष पूरा भएको अवसरमा दशक महोत्सव मनाउने। अब समाचार विस्तारमा। धरानमा हालसम्मको मत परिणाम अनुसार वडामा मिश्रित परिणाम आइरहेको छ। विगतमा काङ्ग्रेसले जितेका वडामा नेकपा एमाले र एमाले जितेका वडामा काङ्ग्रेसले जित निकालिरहेको छ। यसपटक काङ्ग्रेसले धरान 2, 5 र 8 नम्बर वडा गुमाउँदा नेकपा एमाले वडा नम्बर 3, 6 र 9 नम्बर वडा गुमाएको छ। धरान 1, 3, 9 नम्बर वडामा काङ्ग्रेसले बाजी मारेको छ भने धरान 2, 5, 8 नम्बर वडामा एमाले बाजी मारेको छ। 6 नम्बर वडा भने स्वतन्त्र उम्मेद्वारले जितेका छन्। यस्तै धरान 9 मा नेपाली काङ्ग्रेसका रूपेश आचार्य सहितको प्यानलले विजयी बनेको छ। अन्तिम मत परिणाम अनुसार आचार्य 897 मत ल्याउँदै एमालेका उम्मेद्वार शिवकुमार राईलाई पराजित गरेका छन्। राईले 546 मत प्राप्त गरेका थिए। त्यस्तै महिला सदस्यमा बिन्दु अधिकारीले 832 मत, दलित महिला सदस्यमा अम्बिका बिसङ्खे सार्कीले 848 मत, खुला सदस्यमा कृष्ण बहादुर कार्कीले 798 मत र शरद रत्न पार्थिवले 779 मत प्राप्त गरेर विजयी बनेका छन्। त्यस्तै मंगलबार रातिसम्मको गणना अनुसार गठबन्धनका उम्मेद्वार किशोर राईले अग्रता कायमै राखेका छन्। राईले 6535 मत प्राप्त गर्दा स्वतन्त्र उम्मेद्वार हर्कराज साम्पाङले 5965 मत प्राप्त गरेका छन्। त्यस्तै एमालेकी उम्मेद्वार मन्जु भण्डारीले 5611 मत प्राप्त गरेकी छन्। उपप्रमुखमा गठबन्धनका उम्मेद्वार ऐन्द्र विक्रम बेगाले 7318 मत र एमालेका पदम ईश्वरले 7073 मत प्राप्त गरेका छन्। हालसम्म वडा नम्बर 1, 2, 3, 4, 5, 6, 7 र 8 को मतगणना सम्पन्न भइसकेको छ। गत वर्षको भदौदेखि संसद अवरोध गर्दै आएको नेकपा एमाले प्री बजेटका लागि डाकिएको संसद अधिवेशनमा फरक रूपमा प्रस्तुत भएको छ। करिब 8 महिना लगातार संसद अवरोध गर्दै आएको एमाले यसपटक भने फरक तरिकाले प्रस्तुत भएको हो। स्थानीय तहको निर्वाचनको परिणाम आइरहेका बेला एमाले चुनावमा धाँधली भएको गम्भीर आरोप निर्वाचन आयोगलाई लगाएको छ। मंगलबारबाट सुरु भएको संसदको 11औं अधिवेशन अन्तर्गत प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै एमाले सांसद प्रदीप ज्ञवालीले सरकारले राज्य शक्तिको प्रयोग गरेर चुनावमा धाँधली गरेको आरोप लगाउनुभयो। उहाँले चुनावमा धाँधली भएको विषय संसदमा रेकर्ड गराउन चाहेको बताउनुभयो। संसदमा व्यापक बहस गर्नुपर्ने विषयहरू भएकाले संसद अवरोध फरक तरिकाबाट जाने उहाँले बताउनुभयो। भदौ 23 गतेदेखि संसद अवरोध हुँदै आएको थियो। मुलुक गहिरिदो आर्थिक सङ्कटमा फस्दै गएकाले यो विषय संसदमा उठाउनु पर्ने भएकाले पनि अवरोध हटाइएको एमाले बताएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संसद अधिवेशन यसअघि नै डाक्नु भएको थियो। 2 दिनसम्म बजेटका विषयमा छलफल हुने जनाइएको छ।
धनकुटा नगरपालिकाको मेयरमा नेकपा एमालेका चिन्तन तामाङ झिनो मतान्तरले विजयी बनेका छन्। गठबन्धनका उम्मेद्वार नेपाली काङ्ग्रेसका दिनेश राईलाई 14 मतले पछि पारेका छन्। यसअघि पनि चिन्तन र दिनेशबीच नै प्रतिस्पर्धा भएको थियो। तामाङले 7666 मत प्राप्त गर्दा राईले 7652 मत प्राप्त गरेका छन्। उपमेयर पनि एमालेकै भीमादेवी खनाल निर्वाचित भएकी छन्। उनले 7196 मत प्राप्त गर्दा प्रत्याशी माओवादी केन्द्रका गणेश बहादुर विष्टले 6929 मत प्राप्त गरेका थिए। पत्रकारिताबाट राजीनामा दिई गाउँपालिकामा उम्मेदवारी दिएका प्रदेश 1 का दुई महिला पत्रकारहरू गाउँपालिका उपाध्यक्षमा निर्वाचित बनेका छन्। ताप्लेजुङको आठराई त्रिवेणी गाउँपालिकामा शान्ता आङबुहाङ एमालेबाट गाउँपालिका उपाध्यक्षमा निर्वाचित बनेकी हुन्। उनले 2819 मत प्राप्त गर्दै प्रत्याशी माओवादी केन्द्रका प्रजिन हाङवाङलाई पराजित गरेकी छन्। प्रजिनले 2414 मत प्राप्त गरेका छन्। यस्तै सोलुखुम्बुको नेचा सल्यान गाउँपालिकामा उपाध्यक्षमा बिना राई निर्वाचित भएकी छन्। उनी नेपाली काङ्ग्रेसबाट उम्मेद्वार बन्दै 2906 मत ल्याई उपाध्यक्षमा निर्वाचित भएकी हुन्। उनले एमालेकी सिर्जना राईलाई भारी मतान्तरले पराजित गरेकी छन्। सिर्जनाले 1718 मत प्राप्त गरिन्। उक्त गाउँपालिकाको अध्यक्षमा पनि काङ्ग्रेसका धनजन राई 2579 मतसहित विजयी बनेका छन्। शान्ता नेपाल पत्रकार महासंघकी केन्द्रीय सदस्य रहेकी थिइन् भने बिना महासंघ सोलुखुम्बु शाखाकी उपाध्यक्ष पदमा रहेकी थिइन्। उनीहरूले उम्मेदवारी दिनु पूर्व नै राजीनामा दिएका थिए। मोरङ प्रहरीले मोटरसाइकल चोरीमा संलग्न गिरोहलाई पक्राउ गर्न सफल भएको छ। मोरङको विराटनगरका विभिन्न वडामा रोकिराखेको मोटरसाइकल चोरीमा संलग्न समूहलाई प्रहरीले पक्राउ गर्न सफल भएको हो। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार विराटनगर 4 नोबेल अस्पताल अगाडि र विराटनगर 5 तोदी भवन अगाडि पार्किङ गरिराखेको मोटरसाइकल विभिन्न मितिमा चोरी भएको थियो। उनीहरूलाई मोटरसाइकल सहित पक्राउ गरिएको हो। चोरीमा संलग्न जहदा गाउँपालिका 1 का 20 वर्षीय हरिओम मण्डल, 20 वर्षीय पन्नालाल राजवंशी, विशाल राजवंशी, विराटनगर 4 का 22 वर्षीय प्रकाश राजवंशी र कटहरी गाउँपालिका 2 का 24 वर्षीय मनिष बस्नेतलाई प्रहरीले पक्राउ गरेको हो। त्यस्तै चोरीको मोटरसाइकल किनबेच तथा व्यवस्थापन गर्दै आएका धनकुटा साँगुरी गढी गाउँपालिका 9 का 32 वर्षीय थाम बहादुर राई र 35 वर्षीय मनकाजी राईलाई पक्राउ गरिएको छ। प्रहरीले उनीहरूको साथबाट 7वटा विभिन्न कम्पनीको मोटरसाइकल बरामद गर्न सफल भएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। 2046 सालको प्रजातन्त्र पुनर्बहाली पश्चात पहिलो पटक धरान 6 मा स्वतन्त्र पदका उम्मेद्वारले निर्वाचन जितेका छन्। राजनीतिक दलहरूका उम्मेद्वारहरूले मात्रै हालीमुहाली गर्दै आइरहेको अवस्थामा धरान 6 मा स्वतन्त्र उम्मेद्वार धारा चिन्हका भूपेन्द्र भट्टराईले लोकप्रिय मत प्राप्त गर्दै अध्यक्षमा विजयी बनेका हुन्। उनले 1820 मत प्राप्त गर्दै प्रत्याशी नेकपा एमालेका हरि राईलाई पराजित गरेका छन्। उक्त वडा एमालेको पकड क्षेत्र मानिन्छ। एमालेका अध्यक्षका उम्मेद्वार राईले 1328 मत प्राप्त गरेका छन्। राईलाई 492 मतान्तरले पराजित गरेका छन्। भट्टराई नेपाली काङ्ग्रेसका बागी उम्मेद्वार पनि हुन्। महिला सदस्यमा यशोदा लामिछानेले 1444 मत ल्याइन्। दलित महिला सदस्यमा देविका विश्वकर्माले 1436 मत, एकल चुनाव चिन्हमा नारायण निरौलाले 1567 मत, दोहोरो चुनाव चिन्हमा राजेन्द्र नेउपानेले 1413 मत प्राप्त गर्दै विजयी बनेका छन्। यता धरान 5मा एमालेको प्यानलले विजयी बनेको छ। मनप्रसाद लिम्बू वडाध्यक्ष पदमा निर्वाचित भएका हुन्। त्यस्तै धरान 7मा भने अध्यक्ष जीवन घिमिरे सहित 3 पदमा एमाले र अन्य 2 सदस्य पदमा काङ्ग्रेसबाट निर्वाचित बनेका छन्। झापाको मेचीनगर नगरपालिका 9 स्थित थोप्ले बिरान सामुदायिक वनमा हात्तीको आक्रमणबाट एकजनाको मृत्यु भएको छ भने एकजना घाइते बनेकी छन्। हात्तीको आक्रमणबाट सोमबार दिउँसोतिर सोही ठाउँका 70 वर्षीय पेना किसानको ज्यान गएको हो।
हात्तीको आक्रमणबाट उनी गम्भीर घाइते बनेका थिए। उनको मेची अस्पतालमा उपचारको क्रममा मृत्यु भएको झापा जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी बसन्त पाठकले जानकारी दिनुभयो। त्यस्तै सोही ठाउँकी 38 वर्षीय झुमा भनिने बसन्ती दनुवारलाई पनि घाँस काट्न गएको बेला हात्तीले आक्रमण गरी गम्भीर घाइते बनाएको छ। उनको भद्रपुर अस्पतालमा उपचार भइरहेको छ। उद्योगपति तथा वरिष्ठ समाजसेवी दिनबन्धु गोयलले मोरङको बुढीगङ्गा गाउँपालिका 1 पुष्पलाल चोकमा रहेको जागृति वृद्धाश्रममा खाद्य सामग्री सहयोग गरेका छन्। दिनबन्धु उषादेवी गोयलको 50औं विवाह उत्सवको अवसर पारेर आश्रममा रहेका ज्येष्ठ नागरिकलाई एक महिनाको खाद्य सामग्री वितरण गरेका हुन्। जागृति वृद्धाश्रमको उपाध्यक्ष लक्ष्मी छेत्रीलाई समाजसेवी गोयलले प्रदान गरेको खाद्य सामग्री वरिष्ठ पत्रकार मोहन भण्डारीले हस्तान्तरण गर्नुभएको थियो। पछिल्लो समय विवाह उत्सवमा रमाइलो गर्ने बहानामा फजुल खर्च गर्ने गरेका छन्, तर समाजसेवी गोयलले सामाजिक कार्य अनुरूप आश्रममा रहेका ज्येष्ठ नागरिकहरूलाई महिना दिनसम्म पुग्ने खाद्य सामग्री वितरण गरेका हुन्। समाजसेवी गोयलले सामाजिक कार्य अनुसार ज्येष्ठ नागरिकहरूलाई खाद्यान्न सहयोग गरेको बताउनुभयो। मंगलबारदेखि खुलेको सेयर बजारमा भारी गिरावट आएको छ। एकै दिन 84.9 अङ्कले घटेर 2265.52 बिन्दुमा झरेको हो। स्थानीय तह निर्वाचन पश्चात पहिलो पटक मंगलबारबाट कारोबार भएको हो। बजार घटेसँगै कारोबार रकम पनि खुम्चिएको छ। मंगलबार सबै उपसमूहहरू राताम्य बनेका थिए। सबैभन्दा धेरै वित्त र जलविद्युत समूहका लगानीकर्ताहरूले गुमाएका छन्। मंगलबार कुल 221 कम्पनीको 33,610वटा कारोबार भएको थियो, जसबाट 35,95,568 कित्ता बराबरको सेयर किनबेच भएको छ। मंगलबार कारोबार रकम 1,64,49,50,239 रुपैयाँमा सीमित भयो। होटल म्यानेजमेन्टमा परिचित धरानस्थित युएन कलेज तथा नवोदय स्कुलले 10 वर्ष पुरा भएको अवसरमा दशक महोत्सव मनाउने भएको छ। कलेजका प्राचार्य डम्बर तुम्बाम्पोका अनुसार जेठ 7 गते 10 वर्ष पुरा हुने भएकाले महोत्सव मनाउन लागि बताउनुभयो। उहाँका अनुसार धरान 15 स्थित कियाचुको हलमा दशक महोत्सव मनाउन लागि हो। 2068 सालबाट सुरु भएको कलेजमा विज्ञान संकाय, व्यवस्थापन संकाय, शिक्षा संकाय, मानविकी संकाय अध्यापन हुँदै आएको छ। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेजले हालसम्म 10,000 विद्यार्थी उत्पादन गरिसकेको उहाँले बताउनुभयो। कार्यक्रमको उद्घाटन 1 नम्बर प्रदेशकी सामाजिक विकास राज्य मन्त्री विष्णुमाया तुम्बाहाम्फेले गर्ने कार्यक्रम रहेको छ। त्यसक्रममा विद्यार्थीलाई विदाई गर्ने कार्यक्रम पनि रहेको छ। अभिनेता निर्माता विक्रम डी जोशीले धुलिखेल स्थित हेल्प नेपाल नेटवर्कले सञ्चालनमा ल्याएको अनाथालयलाई आर्थिक सहयोग जुटाउन London to Paris charity ride गर्ने भएका छन्। उनले करिब 387 किलोमिटर दूरी साइकलबाटै पुरा गर्ने जनाएका छन्। आउँदो शुक्रबार 6 जना नेपाली साथीहरूसहित च्यारिटी राइड गर्न लागि उनले जनाए। चिल्ड्रेन्स होम नामक अनाथालयलाई आर्थिक सहयोग जुटाउनका लागि च्यारिटी राइड्स गर्न लागि जनाइएको छ। जोशी ह्याप्पी डेज, पासवर्ड तथा हेलो जिन्दगी फिल्मका नायक हुन्। साइकल यात्रा टिममा जोशीसहित सुलभ पन्त, सुनिल परसाई, मनोज श्रेष्ठ, प्रसिद्ध प्रधान, सुनिल कार्की र लक्ष्मण गुरुङ रहेका छन्। लन्डनको लन्डन पुलबाट यात्रा सुरु गरेर लगातार 3 दिन साइक्लिङ गर्दै आइतबार पेरिसको इफेल टावर पुग्ने लक्ष्य राखिएको छ। Woolwich Arsenal Riders Club WARC र नेपाल युथ एसोसिएसन युकेको आयोजनामा साइकल यात्रा हुन लागेको हो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। धरानमा हालसम्मको मत परिणाम अनुसार वडामा मिश्रित परिणाम। धरानमा एमाले जितेका वडामा काङ्ग्रेस, काङ्ग्रेसले जितेका वडामा एमाले विजयी। गत वर्षको भदौदेखि संसद अवरोध गर्दै आएको नेकपा एमाले प्री बजेटका लागि डाकिएको संसद अधिवेशनमा फरक रूपमा प्रस्तुत। चुनावमा धाँधली भएको एमालेको आरोप।
धनकुटा नगरपालिकाको मेयरमा नेकपा एमालेका चिन्तन तामाङ झिनो मतान्तरले विजयी, 14 मतान्तरले गठबन्धनका दिनेश राई पराजित। दुई महिला पत्रकार प्रदेश 1 को दुई पालिकामा उपाध्यक्ष पदमा निर्वाचित। आठराई त्रिवेणी गाउँपालिका र नेचा सल्यान गाउँपालिकाको उपाध्यक्षमा निर्वाचित। मोरङ प्रहरीले मोटरसाइकल चोरीमा संलग्न गिरोहलाई पक्राउ गर्न सफल। मोटरसाइकल सहित 6 जना पक्राउ। 2046को प्रजातन्त्र पुनर्बहाली पश्चात पहिलो पटक धरान 6मा स्वतन्त्र पदका उम्मेद्वार निर्वाचित। कम्युनिस्ट गढमै काङ्ग्रेसका बागी उम्मेद्वारको जित। र धरान स्थित युएन कलेज तथा नवोदय स्कुलले 10 वर्ष पूरा भएको अवसरमा दशक महोत्सव मनाउने। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।